सम्पूर्णमा नमस्कार। लेखक हरिबहादुर श्रेष्ठद्वारा लिखित मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठी, प्रकाशक जनप्रकाशन गृह कमल विनायक भक्तपुर, संस्करण पहिलो 2063 असार, नेपाल मजदुर किसान पार्टी केन्द्रीय प्रकाशन समितिद्वारा, द्वितीय 2066 वैशाख, विवेक सृजनशील प्रकाशन प्रणालीद्वारा, तृतीय 2073 वैशाख, जनप्रकाशन गृह कमल विनायकद्वारा। मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठीभित्र निम्न विषयका चिठीहरू रहेका छन्। राजनीतिशास्त्र, अर्थशास्त्र, इतिहास, भूगोल, जलस्रोत, पत्रकारिता, कानुन, कृषि, पर्यटन, भूगर्भशास्त्र, पुरातत्व, मूर्तिकला र चित्रकला, साहित्य, नर्सिङ सेवा र प्रयोगशाला प्रविधिहरू, वन विज्ञान र शिक्षाशास्त्र। लेखकको भनाई। केही वर्ष अगाडि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका विद्यार्थी भाइबहिनीहरूले प्रवेशिका परीक्षा दिएर बसेका विद्यार्थीहरूले कुन विषय लिई +2 पढ्ने र एमए वा एमएससी पढ्ने, के कस्ता विषय पढ्दा बाटो खुल्छ भन्नेबारे मार्गनिर्देशनका कक्षाहरू सञ्चालन गरेका थिए। काठमाडौँका महँगा कलेजहरू विद्यार्थीसँग बढी पैसा लिएर आआफ्नो कलेजमा विद्यार्थी ल्याउन व्यापारमा समेत लागेका छन्। सारमा सानैदेखि केही विद्यार्थीहरू सुरुमा केही व्यापारी कलेजहरूका दलाल बनेर पछि पछि घर जग्गा व्यापार, दलाली र त्यस्तै कार्यमा समेत लागे। देश र जनताको निम्ति आफ्नो व्यक्तित्व विकासमा समर्पित गर्ने भर्खरका छात्र छात्राहरूलाई दलाल वा ज्यामी बनाउने खतरा देखेरै देशका विभिन्न जिल्ला गाउँमा विद्यार्थीहरूलाई विविध विषयबारे संक्षिप्त परिचय र ती विषयका अध्ययनहरूले भविष्यमा देशको आवश्यकता अनुसार कुन पेसा रोज्दा सजिलो हुने उद्देश्यले 2062 सालमा यो सानो चिठी लेखिएको हो। जानकारी पाएअनुसार यस चिठीले धेरै विद्यार्थी भाइबहिनीहरूलाई साधारण मार्गनिर्देशन प्राप्त भएको छ। केही छात्र छात्राहरूले यसको अङ्ग्रेजी अनुवादको आशा पनि गरेका छन्। अङ्ग्रेजी अनुवादले कलेज पढ्ने विद्यार्थीलाई सहयोग पुग्ने अनुरोध र सल्लाह पनि आएको हो। समयले त्यो अवसर जुरेन। नयाँ संस्करण मात्रै प्रकाशित गर्न प्रकाशक जनप्रकाशन गृहको आग्रह पूरा गर्न पाएँ। भविष्यबारे प्रकाशकहरूकै हातमा छ। हामी नेपाली विद्यार्थी भाइबहिनीहरू गाउँका हौँ या सहरका, सम्पन्न परिवारका हौँ या कम आय भएका परिवारका, हिजो जसरी पाइलट, चिकित्साशास्त्र, इन्जिनियरिङ पढ्न आफ्नो परीक्षाफलले दिए पनि नदिए पनि तथा घरको आर्थिक अवस्थाले दिए पनि नदिए पनि रोही कराई वा अनसन बसेर पनि घर घरमा रुवावासी भएको औपचारिक र अनौपचारिक माध्यमबाट थाहा भएको सबैलाई जानकारी छ। पैसा कमाउने विदेशी कलेज र विश्वविद्यालयका दलाल बनेका नेपालका विभिन्न कलेज र ब्रिज कोर्सका शिक्षक वा प्राध्यापकहरूले नै एकजना विद्यार्थी पढाउन 1-2 लाख रकम असुल्ने गरेको छ्यापछ्याप्ती समाचारहरू प्रवाहित भए। साह्रै कम आय भएका परिवारका विद्यार्थीसँग समेत 1-1.5 लाख रकम लिई विदेशमा पाइलट पढाउन पठाए। पाइलटको प्रमाणपत्र लिएर फर्के, तर आवश्यक तालिमको अभावले ट्र्याक्टर ड्राइभर पनि बन्न पाएनन्। कति विद्यार्थीले 20-25 लाख रुपियाँ खेर गयो र पुनः अन्य विषयको कक्षामा भर्ना भए। कतिले 1-2 लाख दलाल शिक्षकलाई दिएर भरेको फारम पनि फिर्ता लिए। हालसालै नक्कली प्रमाणपत्रका समाचारहरू पनि छापियो। त्यस्तै नक्कली प्रमाणपत्रका डाक्टरहरू पनि छ्यापछ्याप्ती फेला परे तथा कारबाहीको लाममा छन्। तिनीहरूले के कति बिरामी मारे वा अङ्गभङ्ग गरे त्यो छुट्टै विषय हो। यस्ता नक्कली र देश र जनतालाई दुःख कष्ट दिने कार्यमा शिक्षक र प्राध्यापकहरू मात्रै होइनन्, आफ्नो क्षेत्रका नेता र मन्त्रीहरूको समेत संलग्नता रहेको प्रष्ट हुन थालेको छ। यस्ता अनेकौं गैर कानुनी नक्कली र दलाली काम गर्ने शिक्षाका अपराधीहरूको छानबिन, ऐन कानुन बन्ने र कडा सजाय हुने समयले देखाउने नै छ। तर हाम्रा छात्र छात्राहरूलाई सजग गर्नु हामी अभिभावक, शिक्षक, प्राध्यापक र शिक्षा क्षेत्रका जागरुक नागरिकहरूको पनि कर्तव्य हो। नेपालमा अहिले सामाजिक सञ्जाल, सोसियल नेटवर्क अर्थात् फेसबुक, ट्विटर मार्फत धेरै छात्र छात्राहरू करोडौं रुपियाँ ठगी विवाह गर्ने नाटक रचेर विदेशमा बेचिने र जीवन बर्बाद पार्ने काम गरेको पढ्न पाइन्छ। त्यसकारण यसबारे पनि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले साइबर क्राइम अर्थात् सामाजिक सञ्जाल मार्फत गरिने अपराध र त्यसका ऐन कानुनबारे पनि जानकारी दिने र त्यस्ता अपराधीबाट बच्ने उपायहरू दिनु अत्यन्त आवश्यक छ। यसबारे नेपाल प्रहरीमा अलग्गै ब्रान्च बनिसकेको हुँदा जिल्ला जिल्लामा प्रहरीहरूले विद्यालय र कलेजहरूमा जानकारी दिलाउनु उपयुक्त हुन्छ। विद्यार्थीहरूले प्राप्त गर्ने जानकारी र तालिमले आफूहरू पनि ठगी, अपहरण, हत्या र हिंसाबाट जोगिनुका साथै टोल र गाउँवासी साथीभाइ, आफन्त र साधारण जनतालाई समेत दुर्घटनाबाट बचाउन सफल हुनेछन्। मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठी। भाइ राजु र बहिनी दिपा, तिमीहरूको पत्र पाएँ। प्रवेशिका परीक्षामा प्रथम श्रेणीमा राम्रो अङ्क ल्याई उत्तीर्ण भएकोमा दुवैलाई बधाई छ। म आशा गर्छु र विश्वास पनि गर्छु तिमीहरू साह्रै मेहनती र उत्साहित भएको हुँदा आगामी दिनमा तिमीहरूको अध्ययन र परिमाण अहिलेभन्दा अझ राम्रो हुनेछ। तिमीहरूले स्कुल र कलेजहरूमा हालै भइरहेको मार्गनिर्देशन कार्यक्रमहरूमा भाग लिएको पत्रमा उल्लेख गर्यौ र मेरो सल्लाहको पनि आग्रह गर्यौ। त्यसबारे अन्य धेरै शिक्षक, प्राध्यापक र विशेषज्ञहरूको सल्लाह सुनिहालेकै छौ। ती सबैबारे पनि मनन गर्नु र नयाँ शताब्दी र सहस्राब्दीको पुस्ता कस्तो हुनुपर्छ र यस युगको चुनौती सामनाको निम्ति के कस्ता विषयहरू पढ्नु पर्ला, साथै आगामी चुनौती र सम्भावनाहरूबारे सरस्वती बताउन चाहन्छु। तर मेरो सल्लाह अन्तिम होइन र तिमीहरूका लब्धाङ्कबाट पनि तिमीहरूले के कस्ता विषय रोज्नु पर्ला भन्ने संकेत पाउनेछौ। यसबारे विदेशको एक सान्दर्भिक उदाहरण बताउन चाहन्छु। एकजना चिनिया युवा अङ्ग्रेजी, फ्रान्सेली, जर्मन वा कुनै एउटा अर्को गरी जम्मा तीनवटा भाषा पढ्दै थिए। पछि आफू कुन भाषामा राम्रो दखल राख्छु र कुन भाषामा विशेषता हासिल गर्नुपर्ला भन्ने बारे उनी अन्यलमा परे। एकजना मित्रको सल्लाह अनुसार तिनै भाषामा उनले छुट्टा छुट्टै परीक्षा दिए। परीक्षाको परिमाण अनुसार सबभन्दा बढी अङ्क प्राप्त गरेकै विषयमा उनले माथिल्लो कक्षाको अध्ययन गरे। त्यस्तै तिमीहरूले कुनै एउटा विषय पढ्न मन पराउँछौ भने पनि यदि तिम्रो प्राप्ताङ्कले तिमी त्यस विषयमा साह्रै कमजोर छौ भन्ने देखाएमा इच्छाले होइन, आफ्नो योग्यता र क्षमताको आधारमा अध्ययनको विषय छान्नु बढी व्यवहारिक हुनेछ। अथवा मनपर्ने विषय नै पढ्ने इच्छा छ भने अझ बढी मेहनत गर्नुपर्ने हुन्छ वा त्यस विषयमा पुनः परीक्षाको सम्भावनालाई ध्यान दिनु उचित र भरपर्दो हुनेछ। कहिलेकाहीँ हाम्रो समाजको जटिलतालाई थाहा नपाउने विद्यार्थी भाइबहिनीहरूले 8-9 कक्षादेखि नै आफू डाक्टर हुन्छु, इन्जिनियर हुन्छु, म वैज्ञानिक हुन्छु भन्ने मनमा इच्छा राख्दा रहेछन्। तर तिनीहरूलाई यस्ता विषयमा छात्रवृत्ति पाउन साह्रै कडा प्रतियोगिता सामेल हुनुपर्दछ भन्ने थाहा हुन्न। 20-30 वटा स्थानमा 4-5 हजार 101 राम्रा विद्यार्थी प्रतियोगितामा उपस्थित हुन्छन् र समान प्राप्ताङ्क पनि सयौं जनाले प्राप्त गर्छन्। त्यसमध्ये 0.1 समेत फरक नपार्ने धेरै छात्र छात्राहरू हुन्छन्। त्यसमा पनि शिक्षा मन्त्रालयका माथिल्ला कर्मचारीहरूको पक्षपात, नातावाद, कृपावाद तथा भ्रष्टाचारका कथाहरू सुन्दा केही मानिसहरू साह्रै आक्रोशित हुन्छन् भने कोही विरक्त हुन्छन् र निराश हुन्छन्। अति राम्रा विद्यार्थीहरू समेत छात्रवृत्तिमा नपर्दा दुःख मनाउने गर्छन् र आर्थिक रूपले सम्पन्न परिवारका छात्र छात्राहरू 12-15 लाख तिरेर पनि देशभित्रै वा विदेशमा पढ्न जान्छन्। तर यहाँ त जेहेन्दार भएर पनि आर्थिक रूपले साह्रै कमजोर विद्यार्थीहरू मनपर्ने विषय पढ्न पाउँदैनन्। गरिब विद्यार्थीहरूका अभिभावकहरूले 15-20 लाखको कुरा छोडौँ, 20-30 हजार रुपियाँ र 1-2 लाख रुपियाँ पनि आफ्ना छोराछोरीहरूको निम्ति खर्च गर्न सक्दैनन्। छात्रवृत्तिमा पनि नछानिएका र आर्थिक रूपले कमजोर छात्र छात्राहरूले डाक्टर, इन्जिनियर वा वैज्ञानिक नै बन्छु र त्यही विषय पढ्छु भनी इच्छा गर्दा पनि नपाइने हुँदा विद्यार्थी भाइबहिनीहरूले ती जतिको महत्त्वपूर्ण जनशक्ति र देशलाई अति खाँचो भएको विषय अध्ययन गरी देशको आवश्यकता अनुसारको विषय छानेर देश र जनताको सेवा गर्ने विचार गर्नु अति उत्तम हुन्छ। फेरि प्रश्न उठ्न सक्छ, परीक्षामा प्रथम श्रेणी वा विशिष्टता हासिल गरी उत्तीर्ण विद्यार्थीहरूले विज्ञान विषय बाहेक मानविकी पढ्नु हुन्छ कि हुँदैन? साँचो अर्थमा उत्तीर्णाङ्क भनेकै 60% वा प्रथम श्रेणी हुनुपर्ने हो। मैले थाहा पाएका केही देशहरूमा त्यस्तै बन्दोबस्त छ। त्यसकारण प्रथम श्रेणी वा विशिष्ट श्रेणीमा उत्तीर्ण विद्यार्थीहरूले विज्ञान नै पढ्नु पर्दछ, मानविकी पढ्नुहुन्न भन्ने होइन। यदि त्यही धारणालाई सत्य मानेका खण्डमा एउटा कुनै देशमा धेरै राम्रा राम्रा वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियरहरू छन्, तर त्यहाँको राजनैतिक, सामाजिक, आर्थिक व्यवस्था लथालिङ्ग छ र देशलाई उपयुक्त दिशा दिने नेता, समाजशास्त्री, अर्थशास्त्रीहरू छैनन् भने त्यो देशको गति के होला? के यस्तो हुन सक्ला र? प्रश्न उठ्न सक्छ। पूर्व सोभियत सङ्घ यसको उदाहरण हो। सन् 1917 को समाजवादी क्रान्तिभन्दा पहिले जारकालीन रुस युरोपको सबभन्दा पछि परेको देश थियो। गरिब र सामन्ती रुस पहिलो विश्वयुद्धले धुजाधुजा भएको थियो। त्यहाँको कम्युनिस्ट वा बोल्सेविक पार्टीले लेनिन र स्टालिनको नेतृत्वमा समाजवादी क्रान्ति मार्फत एक कृषि प्रधान र कमजोर देशलाई एक औद्योगिक विज्ञान प्रविधिले सुसंस्कृत तथा बलियो देश बनायो। दोस्रो विश्वयुद्ध 1939 देखि 45मा सोभियत सङ्घमा हिटलरको र जर्मनीले आक्रमण गर्यो। क्रान्तिकारी रुसी जनताले स्टालिनको नेतृत्वमा देशभक्तिपूर्ण युद्ध लडेर आक्रमणकारीलाई पराजित गरे। 2 करोड 60 लाख रुसी जनता बलिदान भए। सोभियत सङ्घ आर्थिक र भौतिक रूपले धुजाधुजा भयो, तर मानव सभ्यता र संसारलाई नाजीवाद, फाँसीवाद आक्रमणबाट जोगायो। युद्धपछिको एक दशकमै सोभियत सङ्घ आफ्नो खुट्टामा उभियो र संसारको सबभन्दा बढी वैज्ञानिक, डाक्टर, प्राविधिक, बुद्धिजीवीहरू भएको देश बन्यो। अन्तरिक्ष विज्ञान, चिकित्सा विज्ञान र अन्य क्षेत्रमा सबभन्दा अग्रणी देश बन्यो। त्यही देशले एसिया र अफ्रिकाका देशहरूलाई स्वतन्त्रता र मुक्ति आन्दोलनमा सहयोग गर्यो। बेलायत, फ्रान्स र संयुक्त राज्य अमेरिकाले क्रमशः 400, 300 र 200 वर्षमा गरेको प्रगति सोभियत सङ्घले 40 वर्षमा गर्यो। तर 1990मा गलत राजनैतिक नेतृत्वको कारण सोभियत सङ्घको पतन भयो र त्यस्तो महाशक्ति देश 15-16 टुक्रामा विभाजित भयो। पुँजीवादको पुनर्स्थापना भयो। आज पूर्व सोभियत सङ्घ, संयुक्त राज्य अमेरिका, नाटो देशहरूको नयाँ उपनिवेशमा परिणत हुँदैछन्। पहिलेको सम्पूर्ण भौतिक उन्नति भताभुङ्ग भए। लाखौं लाख वैज्ञानिक, डाक्टर, प्राविधिकहरू र बुद्धिजीवीहरू निराश छन्। आफूले हासिल गरेका सम्पूर्ण ज्ञान र विज्ञान एवं प्रविधिका जानकारीहरू खेर गएको सम्झन्छन् र कति रोएर विदेश पलायन भएका छन्। रोगको उपचार नपाउँदा र भोकले मर्दै जनसङ्ख्या घट्दैछ। यसरी विज्ञान र प्रविधि क्षेत्रमा मात्रै प्रगति भएर हुन्न, ती उपलब्धिहरूलाई जोगाउने र त्यसलाई अझ अगाडि बढाउने राम्रो राजनैतिक नेतृत्व, समाज, वैज्ञानिक, अर्थशास्त्रीहरूको आवश्यकता छ। त्यस्ता योग्य व्यक्तिहरू तयार गर्न प्रथम श्रेणी वा विशिष्ट श्रेणीमा उत्तीर्ण युवा पुस्ताको खाँचो छ। त्यसकारण हाम्रो श्रेणीका विद्यार्थीहरू विज्ञान विषयको अध्ययनमा लाग्ने, दोस्रो र तेस्रो श्रेणीका उत्तीर्ण विद्यार्थीहरू मानविकी अध्ययन गर्न जाने भन्ने धारणा पूर्ण रूपले खोटपूर्ण छ। यसकारण भाइ बहिनीहरूले जुनसुकै विषय पढ्ने भए पनि माध्यमिक कक्षाको जग असाध्यै राम्रो हुनुपर्छ। तर बिरामी भएर घरमा छोड्नै नहुने काम भएर वा कुनै भव्यतव्यले गर्दा प्रवेशिका परीक्षामा कम अङ्क आई उत्तीर्ण भए पनि निराश हुनु वा मन दुखाउनु भन्ने हुन्न। आफ्नो योग्यताले दिएको वा आफूले रोजेको विषय राम्रो अध्ययन गरेमा पछि प्रथम वा विशिष्ट श्रेणीमा उत्तीर्ण हुने नै छौँ। एउटा उखान छ, हारेको सिपाही झन राम्रोसित लड्छ, कमजोर विद्यार्थी मेहनतीका साथ अगाडि बढ्छ, हतोत्साहित हुनुपर्ने कुनै धारणा छैन। विज्ञान र प्रविधिको अध्ययन तथा त्यसका संकायहरू र तिनीहरूका क्षेत्र र रोजगारका सम्भावनाहरूबारे क्याम्पसहरूका मार्गनिर्देशन कार्यक्रमहरूमा विशेषज्ञहरूबाट थाहा पाइहालेका छौँ। नेपालको अहिले मानविकी संकाय, त्यसको स्थिति र आजको महत्त्वको बारेमा केही बताउन चाहन्छु। त्यसबाट तिमीहरूको जिज्ञासालाई शान्त पार्न केही सहयोग पुग्ने आशा गर्दछु। हाम्रो देशमा अहिले भौतिक शास्त्रमा जम्मा 10 जना एमएससी उत्तीर्ण गरेमा 8 जना विदेश पुग्छन्। हो, कम्प्युटरदेखि ठूला ठूला आधुनिक हात हतियार बनाउन समेत भौतिक शास्त्रका वैज्ञानिक र गणितज्ञहरूको आवश्यक छ। त्यस्तै रसायनशास्त्रका ज्ञाता र वैज्ञानिकहरू प्रयोगशाला र कारखानामा मात्रै होइन, निर्माण सामग्रीदेखि खाद्य पदार्थ, औषधि बनाउने र गुणस्तर जाँच्ने जस्ता क्षेत्रमा समेत नभई नहुने श्रमशक्ति हुन्। भोलि हरेक जिल्ला, सहर र बस्तीमा समेत वस्तुको उपयोग र उपभोग्य गर्नुभन्दा पहिले गुणस्तर जाँच्ने कार्यकलापहरूको परीक्षण गर्नेछन्। त्यसको निम्ति हजारौं हजार रसायनशास्त्रका वैज्ञानिकहरू, रसायनशास्त्री र त्यसका प्रविधिहरूको खाँचो छ। देशमा उपभोक्ता संरक्षण ऐन बनिसकेको छ र उपभोक्ताहरू समेत सचेत हुँदैनन्। प्रजातन्त्रको पुनर्स्थापनाका लागि केही वर्षमा सत्तामा जाने राजनैतिक पार्टीहरू र तिनका नेता र मन्त्रीहरू तथा कार्यकर्ताहरूको व्यवहार, गतिविधि र काम कारबाहीले जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानलाई चरितार्थ गर्ने काम भएको हुँदा जनतामा राजनीति शब्दको उच्चारण गर्न साथै एक प्रकारको वितृष्णा र खिन्नता देखिएको सबैले अनुभव गर्दैछन्। तर म यहाँ मानविकी संकाय अन्तर्गत पर्ने राजनीतिशास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, शिक्षाशास्त्र, पत्रकारिता, कानुन आदि विषयका महत्त्वबारे जानकारी दिँदैछु र हामी छलफल गर्दैछौँ। धन्यवाद। सम्पूर्णमा नमस्कार। म तपाईहरूलाई हरिबहादुर श्रेष्ठका मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठीभित्रको राजनीतिशास्त्र विषयको चिठी वाचन गर्न गइरहेको छु। भाइबहिनीहरूलाई थाहै छ, सबै नीतिको राजा राजनीतिको हो। राजनीति शास्त्रको कमी वा तिनीहरूको उदासीनताले देशमा कुनै राजनीतिक व्यवस्था व्यवस्था सुहाउँछ कि सुहाउँदैन भन्नेबारे रचनात्मक छलफल हुनुभन्दा पनि पञ्चायतकालमा निर्दलीय पञ्चायती व्यवस्था अति उत्तम र 2046 सालपछि बहुदलीय वा संसदीय व्यवस्था नै सबैभन्दा उत्तम व्यवस्थाको रूपमा प्रचारहरू गरिए। 12-13 वर्षको अनुभवले संसदीय वा बहुदलीय प्रजातन्त्र सर्वोत्कृष्ट व्यवस्था हो, तर यसका सञ्चालकहरू नै यसका असफलताका दोषी हुन् भन्ने टुङ्गोमा जनता पुगे। त्यस व्यवस्थालाई आलोचनात्मक रूपले हेर्नुभन्दा राजाको लुगा राम्रो छ भने जस्तै व्यवस्था ठिक छ, तर यसका सञ्चालकहरू मात्र योग्य र इमान्दार छैनन् भन्ने सन्देश दियो। त्यसैले प्रधानमन्त्री, मन्त्रीहरू, नेता र कार्यकर्ताहरू पक्राउ पर्दैछन् र भ्रष्टाचारको मुद्दामा लगिँदैछन्। यदि व्यवस्था सर्वोत्तम भएको भए त्यस्ता कमी कमजोरीहरू हुनु नपर्ने र सञ्चालकहरूले बिगार्न खोजे पनि हतपत 5-10 वर्षभित्र बिग्रिनै नपर्ने थियो। उत्पादनका साधनहरू सबै सामाजिकरण हुने समाजवादी व्यवस्था भइदिएको भए के यसरी भ्रष्टाचार गर्न पाउँथे र? केही महिना र वर्षभित्रै भ्रष्टाचारीहरू पक्राउ परिहाल्थे। अयोग्य र भ्रष्टाचारी भन्दा भन्दै सर्वोत्तम व्यवस्थामा यति सजिलैसित घरिघरि एउटै पार्टी कसरी सरकारमा पुग्यो र एउटै व्यक्ति कसरी प्रधानमन्त्री र मन्त्री भए, यस्तो व्यवस्थामा कसरी सर्वोत्तम व्यवस्था भयो भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक छ। यस्ता महत्त्वपूर्ण कुराबारे व्यापक जनता र बुद्धिजीवी वा नागरिक समाजमा जानकारी नभएकै कारण आज यस्तो हिंसा, हत्या, अपहरण, अशान्ति, अन्यल, भोकमरी, लुटपाट, महँगी, कालाबजारी, तस्करी, निजीकरणको नाउँमा कमिसन खाने, बैंक ठग्ने, कर छल्ने, खाद्य वस्तुमा मिसावट, नापतौलको अनियमितता र सुशासनको अभाव जनताले अनुभव गर्नु परिरहेको छ। समाजमा राजनैतिक दर्शन र आदर्श राज्य व्यवस्थाको बारेमा व्यापक जनतालाई शिक्षित पार्न सकिएको भए नागरिकहरू र मतदातालाई पैसा र पदको लोभमा बाटो बिराउन लगाउन सक्ने थिएनन्। तर पढे लेखेका व्यक्तिले देश विकास गर्न सक्छन् भन्ने भरम दिएर एमए र पीएचडी गर्ने केही बुद्धिजीवीहरू जिल्ला जिल्लामा सक्रिय भई राजनीतिमा लागे तथा विभिन्न तहका निर्वाचनमा विजय पनि हासिल गरे। तर परिणामले देखायो वास्तवमा तिनीहरू देश र जनताको हितका लागि नभई व्यापार र उद्योगले भन्दा राजनीतिमा लागेर छिट्टै बढी पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यले राजनीतिमा लागेका रहेछन्। तिनीहरूमध्ये केही देशी विदेशी गैर सरकारी संस्थाहरू एनजिओ र आइएनजिओमा लागेर दुई चारवटा कार्यपत्रहरू लेख्दै पैसा कमाउने मेसोमा लागे। तर तिनीहरूलाई के थाहा थिएन भने तिनीहरू एक एक पाइला गर्दै नेपाल खाने विदेशी पुँजीका दलालहरू बन्दै गएका छन्। साम्राज्यवादी देशहरू बन्दुक र डलरले हस्तक्षेप गर्नुभन्दा पहिले यहाँका सबै स्थिति र तथ्याङ्क थाहा पाउने गर्छन् र बुद्धिजीवीहरूलाई किन्ने गर्छन्। तिनीहरू नै पछि विदेशी एकाधिकार पुँजीका दास हुन्छन्। देश र जनताको सुख, शान्ति, समृद्धि र उन्नत समाजको निम्ति एक आदर्श राज्य व्यवस्था अत्यन्त आवश्यक छ। कुन व्यवस्था कस्तो छ, कुन कुन व्यवस्थामा के के कस्ता कमजोरी र राम्रा पक्ष छन्, कुन राजनैतिक सिद्धान्त वा वादका गुण र दोषहरू के के छन् भन्ने राम्रो जानकारी भएको भए देशले आजको जस्तो दुर्गति भोग्नुपर्ने थिएन। यसकारण देशलाई उँभो लगाउन एउटा राम्रो दिशा निर्देशन गर्न सक्ने राजनैतिक, दार्शनिक वा चिन्तक, नेताहरू, लेखकहरू र कार्यकर्ताहरूको खाँचो छ। यसको निम्ति राजनीतिशास्त्रका धेरै विद्यार्थीहरू, ज्ञाताहरू र विद्वानहरू आवश्यक छन्। तर राजनीतिशास्त्र पढ्नेहरूको कमी देशका विश्वविद्यालय र महाविश्वविद्यालयहरूले अनुभव गर्दैछन्। यो खाँचोलाई भाइबहिनीहरूले पुरा गरेको खण्डमा केही वर्षपछि देशमा राजनैतिक चिन्तकहरू देखा पर्नेछन् अनि देशले एउटा सङ्घो राजनैतिक आन्दोलनको बाटो पहिल्याउनेछ। तिमीहरूले यस्ता केही राजनैतिक दार्शनिक र चिन्तनहरूको नामबारे जिज्ञासा राख्नेछौ। Plato, Aristotle, Socrates, Hobbes, Locke, Rousseau, Montesquieu, काल्पनिक समाजवादीहरू, वैज्ञानिक समाजवादका प्रवर्तकहरू मार्क्स, एङ्गेल्स, लेनिन र स्टालिनको नाम दिनु उपयुक्त होला। त्यस्तै राजतन्त्र र गणतन्त्रका विविध रूपहरू तथा पुँजीवादी, समाजवादी र साम्यवादी समाजका रूपहरू एवं विभिन्न देश र राज्यको बन्दोबस्त गर्ने मूल ऐन वा संविधानबारे पनि राजनीतिशास्त्रले नै बताउनेछ। ती सबै विषयको गम्भीर अध्ययन नयाँ पुस्ताले गरेर Buddha, Chanakya, Machiavelli, Mao Zedong, Ho Chi Minh, Kim Il Sung र क्यास्ट्रोसम्मका विचार र अनुभवले पनि हामी शिक्षित हुनेछौँ। विश्वविद्यालय र प्राध्यापन, राजनैतिक सल्लाह र राजनीतिक दूत र दूतावासहरू, संविधान र ऐन कानुनको निर्माण, अनुसन्धान र जानकारीहरू, पत्रकारिता र प्रकाशनहरू, परराष्ट्र मन्त्रालय र प्रशासनमा समेत राजनीतिशास्त्रका जानकारहरूको खाँचो हुन्छ। राजनीतिशास्त्रका विभिन्न हाँगाबिगाको अध्ययन धेरै धेरै युवा युवतीहरूले अध्ययन गर्न अवसर प्राप्त गर्नेछन्। धन्यवाद। हरिबहादुर श्रेष्ठद्वारा लिखित मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठीभित्रको अर्थशास्त्र सम्बन्धी भाइबहिनीलाई चिठी। भाइ राजु र बहिनी दिपा, तिमीहरूलाई थाहै होला वा थाहा नभए पनि थाहा पाउनुपर्ने विषय हो। समाजका हरेक कुरा आर्थिक स्थितिले निर्धारण गर्छ। कुनै देश सामाजिक, राजनैतिक र आर्थिक रूपमा अगाडि छ वा पछाडि, अगाडि बढ्छ वा पछाडि पर्छ भन्ने विषय पनि त्यस देशको अर्थतन्त्र तथा अर्थनीतिले निर्धारण गर्छ। त्यति मात्र होइन, प्राचीन भारतमा राजनीतिशास्त्रलाई पनि अर्थशास्त्र भनिन्थ्यो। उदाहरण हो कौटिल्यको अर्थशास्त्र। बेलायत जस्तो सानो देशले भारत जस्तो क्षेत्रफल र जनसङ्ख्याको हिसाबले आफूभन्दा अत्यन्त ठूलो देशमा 200-300 वर्ष राज्य गर्यो। बेलायतको आजको संयुक्त राज्य अमेरिका र चीन जस्ता विशाल देशमा समेत उपनिवेश कायम गरेर सूर्य नडुब्ने साम्राज्य साबित गर्यो। त्यस्तै सोभियत सङ्घ र जनवादी गणतन्त्र चीनले पश्चिमी देशहरूले 200-300 वर्ष लगाएर गरेको विकास निर्माणलाई 30-40 वर्षमै सम्पन्न गरे। प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरिया र क्युबा जस्ता क्षेत्रफल र जनसङ्ख्याको हिसाबले नेपाल जस्तै वा नेपालभन्दा साना देशले संयुक्त राज्य अमेरिकाको 40-50 वर्षसम्मको आर्थिक नाकाबन्दी, आक्रमण, अन्तर्ध्वंस र अनेक षड्यन्त्रपछि पनि विकास गर्दैछन्। आआफ्नो देशको स्वतन्त्रता, सार्वभौमिकताको रक्षा गर्दैछन्। ती समाजवादी देशहरू अरू देशको भिक्षा वा दानमा होइनन्, आफ्नै मेहनत र खुट्टामा उभिएका छन्। ठूला ठूला र शक्तिशाली देशहरूको धम्कीबाट तिनीहरू लुरुक्क दास वा अधीनस्थ मुलुक जस्तो पछि लाग्दैनन्। पर्जक कोरिया 50 वर्षदेखि निरन्तर लडाईँको स्थितिमा छ। यसकारण देश देशले आफ्नो सीमा मामिलामा अत्यन्त ठूलो धनराशि खर्च गर्न बाध्य छ। कोरिया प्रायद्वीप युद्धको स्थिति नरही शान्ति स्थापना भएमा आफ्नो रक्षा बजेटको 1% मात्रै कटौती गर्न पाएको भए कोरियाली जनताको आजको जीवनस्तर दोब्बर हुने अनुमान छ। आज त्यो सानो देशले संसारको सबैभन्दा ठूलो महाशक्ति संयुक्त राज्य अमेरिकाको धम्कीको विरोधमा लड्न उपग्रह प्रक्षेपण गर्यो। उपग्रह प्रविधिको अर्थ र पृथ्वीको कुनै पनि ठाउँमा दूरमारक यन्त्रले आक्रमण गर्न सक्ने क्षमता र प्रविधि हासिल गर्नु हो। आज त्यस राज्यसँग 3 लाखभन्दा बढी इन्जिनियरहरू छन्। सारा जनतालाई बुद्धिजीवी बनाउने योजनामा त्यो देश लागि परेको छ। काम मामको दुःख त्यो देशमा छैन। लागु पदार्थको दुर्व्यसनी र एड्स रोगीहरू पर्ज कोरियामा सुनिँदैनन्। आवास नभएको कुनै परिवार वा व्यक्ति छैन। त्यस्तै जनसङ्ख्या र क्षेत्रफलले नेपालभन्दा सानो क्युबामा सारा जनता साक्षर छन् र स्वास्थ्य क्षेत्रमा विकसित देशहरूको हाराहारीमा छ। 149 व्यक्तिलाई त्यहाँ एकजना डाक्टर उपलब्ध छ। त्यहाँ कोही व्यक्ति उपचार बिना मर्नु पर्दैन। उपचार निशुल्क हुन्छ। शिक्षा आर्जन निशुल्क छ। काममामको बन्दोबस्त सबैलाई छ। सबै क्षेत्रमा महिलाहरू प्रतिस्पर्धामा छन्। काला, गोरा र आदिवासी बीचमा कुनै भेदभाव छैन। यी सबै प्रगति र विकास हुनुमा त्यस देशको जनमुखी आर्थिक नीति र समाजवादी अर्थतन्त्रको चमत्कार हो। भूमण्डलीकरण, निजीकरण, उदारीकरण वा खुल्ला अर्थतन्त्रको सुमतिधुर वा वाकछलको कुनै प्रभाव त्यहाँ परेको छैन। त्यहाँ विदेशी पुँजी, डलर र साम्राज्यलाई हरियो खेतमा साँडेलाई जस्तो छाडा छोडिएको छैन। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता गरिब राष्ट्रहरूमाथि थिचोमिचो गर्ने, ऋण बोकाउने अमेरिकी साम्राज्यवादी आर्थिक हात हतियार र स्वतन्त्र देशको आन्द्रा भुँडी नै ब्वाँसोले जस्तै लुछ्ने बहुराष्ट्रिय कम्पनीहरूको साँडे मिचाई त्यहाँ छैन र तिनीहरूको विरोधमा क्युबा सङ्घर्षरत छ। यस्ता दीर्घकालीन सकारात्मक प्रभाव पर्ने अर्थनीति र अर्थतन्त्रको निर्माण गर्न सक्नुको कारण नै समाजवादी अर्थतन्त्र हो। समाजवादी अर्थतन्त्र र समाजवादी अर्थनीतिको जानकारीको निम्ति मार्क्सवादी आर्थिक सिद्धान्तको अध्ययन जरुरी छ। मार्क्सवादी आर्थिक सिद्धान्त बुझ्न पुँजीवादी अर्थशास्त्रको ज्ञान हुनैपर्छ। आज हाम्रा क्याम्पसहरूमा पढाइने अर्थशास्त्र पुँजीवादी अर्थतन्त्रकै जानकारीहरू हुन्। ती जानकारीहरू बिना मार्क्सवादी आर्थिक सिद्धान्त बुझ्न गाह्रो हुन्छ। कहिलेकाहीँ पुँजीवादी शिक्षा र पुँजीवादी अर्थशास्त्र पढ्नुहुन्न भन्ने विरोधका कुरा पनि नसुनिएको होइन। त्यो त बाह्रखरी वा कख नपढिकनै किताब पढ्न खोज्नु सरह मात्रै हो। पुँजीवादी अर्थतन्त्रको खण्डन गर्न पहिले त्यसबारे जानकारी हासिल गर्नै पर्छ। यसकारण अर्थशास्त्रका पिता भनिने एडम स्मिथ र उनको रचना राष्ट्रको धन र अन्य पुँजीवादी अर्थशास्त्रीहरूका रचनाहरू पढ्नु आवश्यक छ। तिनीहरूले आफ्नो धारणा र सिद्धान्तहरू अनेक व्यवहारिक ज्ञान र प्रयोगबाट जानेका थिए, तर ती सिद्धान्तका कमी कमजोरी र फरक फरक वर्गीय दृष्टिकोणको व्याख्या गर्नुपर्ने हुन्छ र तल्लो वर्गीय हितको निम्ति नयाँ व्याख्या, विश्लेषण र प्रयोग आवश्यक हुन्छ। देशको अर्थतन्त्रलाई विकास गर्ने र व्यापक जनताको भौतिक सुख सुविधा र काममाम, कपडा र आवासको बन्दोबस्त समाजवादी अर्थतन्त्रले मात्र गर्न सक्छ वा पुँजीवादी अर्थतन्त्रले गर्न सक्छ भनी जानकारी हासिल गर्न अर्थशास्त्रको अध्ययन आवश्यक छ। भाइ बहिनीहरू, तिमीहरूले विषयमा प्रश्न गर्नेछौ, यदि समाजवादी अर्थतन्त्र राम्रो भएको भए सोभियत सङ्घ, पूर्वी युरोपका एक दर्जन देशमा किन समाजवादको पतन भयो र पुँजीवाद पुनर्स्थापना भयो? यो प्रश्न सान्दर्भिक अवश्य छ, तर सोभियत संघ र पूर्वी युरोपका समाजवादी देशहरूमा समाजवादको पतनको कारण मूलतः आर्थिक नभई सैद्धान्तिक र राजनैतिक पराजय हो। ती देशहरूमा साम्राज्यवादी देशहरूले अनेक षड्यन्त्रहरू गरेका थिए। त्यसको उद्देश्य निश्चय पनि आर्थिक थियो। साम्राज्यवादी देशहरू र पूर्वी युरोपका पतिहरू ती समाजवादी देशहरूलाई आफ्नो उपनिवेश बनाउन चाहन्थे र पुँजीवादको पुनर्स्थापना गर्न चाहन्थे। जतिसुकै सुन्दर भवनलाई विध्वंसकारीहरूले जसरी शक्तिशाली बमले एकै क्षणमा क्षति गर्न सक्छन्, त्यस्तै निरन्तरको साम्राज्यवादी षड्यन्त्र र अन्तर्ध्वंसले समाजवादी व्यवस्थालाई सैद्धान्तिक र राजनैतिक रूपले असफल पार्न सक्छ भन्ने प्रमाणित भयो। इतिहासमा सत्ताबाट फालिएको वर्ग पुनः सत्तामा फर्केका अनेक उदाहरणहरू छन्। यदि सैद्धान्तिक र राजनैतिक रूपले सोभियत संघको पार्टी नेतृत्वमा विचलन नआएको भए त्यहाँको समाजवादी अर्थतन्त्र पनि असफल हुने थिएन। किनभने पर्जक कोरिया र क्युबा जस्ता साना देशको समाजवादी अर्थतन्त्र तेर्सो देशको अन्य समान देशको अर्थतन्त्र र अन्य बन्दोबस्तभन्दा धेरै राम्रो देखिएको छ। यसको अर्थ समाजवादी अर्थतन्त्रमा कुनै कमजोरी छैन र थिएन भन्ने कुरा अवश्य होइन। समाजवादी अर्थतन्त्र पुँजीवादी अर्थतन्त्रभन्दा नयाँ हो। तर्कका आधारमा अनेक नीति व्यवहारमा लागू गरेर अथवा परीक्षण गरी गल्तीहरू सच्याएर त्यस अर्थतन्त्रलाई अझ विकास गर्नु र परिपक्व बनाउन बाँकी नै छ। समय र अनुभवले त्यसमा परिपक्वता प्राप्त हुँदै जानेछ। जलस्रोतको धनी हाम्रो देशमा 70% जनता खानेपानी र बिजुलीबाट वञ्चित छन्। अन्न निर्यात गर्ने देशले आज अन्न, तरकारी र खाने तेल समेत विदेशबाट आयात गर्दैछ। वन विनाश हुँदैछ। बेरोजगारीहरूको कारण वर्षेनी लाखौं युवा विदेशिँदैछन्। निर्माण सामग्री र अन्य हजारौं उपभोग्य सामानमा नेपाल परनिर्भर छ। दशौं पञ्चवर्षीय योजनापछि पनि अहिले सबै अञ्चल र जिल्लाहरूमा मोटरहरूको बाटो रन्जु मार्ग पुग्न सकेको छैन। गरिबी, महिला विकास र प्रति व्यक्ति आम्दानी आदि विषयमा देशको स्थिति कहानी लाग्दो छ। 50 वर्षपछि पनि बहुमत जनता निरक्षर छन्। सबै बालबालिकाहरू स्कुल जान पाएका छैनन्। यी सबैको कारण देशमा तल्लो वर्गको हित हेर्ने र त्यसो गर्न जान्ने मार्क्सवादी वा प्रगतिशील चिन्तन भएका अर्थशास्त्रीहरूको कमी हुनु हो। समाजले अहिलेसम्म आर्थिक क्षेत्रमा त्यस्ता जानकारहरू पाउँदैनन्। देश अगाडि बढ्ने छैन। आर्थिक नीति तयार गर्ने अर्थ मन्त्रालयको योजना आयोग, बैङ्कहरू, उद्योग र वाणिज्य तथा वित्तीय क्षेत्रहरू जहिलेसम्म जनमुखी अर्थशास्त्रीहरूले खचाखच भरिँदैनन् तबसम्म देश आर्थिक रूपले अगाडि बढ्दैन। यस्ता अर्थशास्त्रीहरू तयार गर्ने ठाउँ नै विश्वविद्यालयहरू हुन्। तिनीहरूले यसबारे चिन्ता गरेको देखा पर्दैन। यसकारण भाइ बहिनीहरू आफैले अर्थशास्त्रको महत्त्व बुझेर त्यसबारे थप जानकारी लिनु आवश्यक छ र अर्थशास्त्रका कक्षाहरूमा सामेल हुने बन्दोबस्त गर्नु आवश्यक छ। तर अचेल भन्सारको भ्रष्टाचार, बैङ्क घाटा, भ्याटको कचकच, कर छल्ने र तस्करी वा सीमाको चोरी व्यापार, ऋणको साँव, ब्याज नतिर्ने प्रवृत्ति र बढी ब्याज, व्यापार घाटा र अत्यन्त बढी नाफा, आर्थिक विषमता बढ्दै गएका विषयहरू सुन्दा कहिलेकाहीँ अर्थशास्त्रको कक्षामा सामेल भएर बढी झन्झट र चिन्ता लिनुपर्ने स्थितिबाट तिमीहरू तर्सन्छौ। साँचो कुरा त्यो होइन। बरु देशको मानवीय स्रोत र प्राकृतिक स्रोतलाई निहालेर हेर्दा उज्जवल भविष्य वा भोलिको राम्रो नेपालको चित्र तिमीहरूले देख्नेछौ। ठूलो सम्पत्तिको ढुकुटीको साँचो हराएको व्यक्तिको अवस्था जस्तै नेपालको आजको स्थिति छ। साँचो भनेको आर्थिक नीति हो। हाम्रो आर्थिक नीति भएको देश उँभो लाग्न लामो समय चाहिँदैन। आर्थिक विकासका सिद्धान्तहरू, पुँजीवादी र समाजवादी अर्थशास्त्रीहरूका रचनाहरूको अध्ययन, आलोचना र सही मूल्याङ्कन एवं त्यसबारे ज्ञानले देशलाई छिट्टै आर्थिक उन्नतिमा पुर्याएर बेरोजगारी, गरिबी, आर्थिक असमानता आदि सबैबाट देशलाई मुक्त गर्न सकिनेछ। तिमीहरूले प्रश्न गर्नेछौ, संयुक्त राज्य अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, जापान जस्ता देशहरूले समाजवादी अवस्था नअगाले पनि तिनीहरू कसरी सम्पन्न भए? तिमीहरूको जिज्ञासा राम्रो हो, तर ती देशहरू 200-300 वर्षको इतिहास हेर्दा आफै प्रष्ट हुन्छ। तिनीहरूले आआफ्ना उपनिवेशहरू अर्थात् एसिया, अफ्रिका र ल्याटिन अमेरिकी महादेशका विभिन्न मुलुकहरूका प्राकृतिक स्रोत र साधनहरू 200-300 वर्ष लुटे तथा जनताको श्रमको चर्को शोषण गरिरहे। ती साम्राज्यवादी देशहरूको सम्पन्नताको कणकणमा ती देशका श्रमिकहरूको, उपनिवेशका देशहरूको जनताको रगत र पसिना लतपतिएको छ। तिनीहरूको सम्पन्नता रहस्य नै लुट, हिंसा र शोषण हो। तर समाजवादी अर्थतन्त्रले योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको सिद्धान्तलाई लागू गर्छ र कसैले कसैलाई शोषण गर्दैन, अरू देशमाथि आक्रमण लुटपाट गर्दैन, बरु कामदार जनताको सामूहिक श्रमले सम्पन्नता हासिल गर्छ। धन्यवाद। मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठीभित्र इतिहास सम्बन्धी प्यारा भाइबहिनीहरूलाई चिठी। प्यारा भाइबहिनीहरू, तिमीहरूले आफ्नो पत्रमा मानविकीमा इतिहासको अध्ययनको महत्व र सम्भावनाबारे पनि सोधेका छौ। तिमीहरूलाई थाहै भएको कुरा हो, हिजोको अनुभवले मानिसहरू आज काम गर्छन् र आजको स्थिति हेरेर भोलिको अनुमान गर्छन्। हिजो हाम्रो मानव समाज कस्तो थियो र आजसम्मको सम्पन्नता, सुसंस्कृत र विकसित संसार बनाउन मानिसहरूले के कस्ता हन्डरहरू खाए, अनुभव गरे र आविष्कारहरू गरे तथा यस्ता आविष्कारले मानव समाजमा के कस्ता राम्रा र नराम्रा प्रभावहरू पारे भन्ने जानकारी हामीलाई इतिहासले दिन्छ। तिमीहरू भनौला, इतिहास त राजा महाराजा वा ठुला बडाहरूका बितेका बयानहरू मात्रै त हो, होइन? भाइ बहिनीहरूलाई इतिहासबारे केही भरम रहेछ भन्ने यसबाट थाहा हुन्छ। हो, इतिहासको निश्चित कालखण्ड वा अवधिमा समाजका केही समूह, परिवार र व्यक्ति अगाडि देखा परेका हुन्छन्। वास्तवमा त्यो त्यस बेलाको वर्ग, समूह वा दृष्टिकोणले प्रतीक मात्रै हुने गर्छ। व्यक्ति स्वयं गौण कुरा हो, तर सबैको इच्छालाई उसले अभिव्यक्ति दिने हुँदा कसैको नाम मात्रै अगाडि देखा परेको हुन्छ। यस विषयलाई इतिहासमा व्यक्तिको महत्त्वको रूपमा हेरिन्छ। विकास समय तथा इतिहासको धारमा विरोधमा हिँड्ने जस्तो सुकै महान भनिएका व्यक्ति केही समय सफल देखिए तापनि अन्ततः ती व्यक्ति र तिनीहरूका उपलब्धिहरू माटोमा मिल्दै जान्छन् र विकासको नियमसम्मत चिन्तना उपलब्धिहरू मात्रै पछि पछिसम्म रहिरहने गर्छ। Sikandar, Genghis Khan, Napoleon, Bismarck, Hitler र मुसोलिनी जस्ता इतिहासका केही पात्रहरू छन् जसले आफ्नो समयमा अनेकन लडाईँहरू लडे, अस्थायी विजय पाए र पछि आफू र आफ्ना उपलब्धिसँगै तिनीहरू माटोमा मिले तथा समयसँगै पराजित भए। भौतिकवादी दृष्टिकोणले ती ऐतिहासिक पात्रहरू साहसी, अति परिश्रमी र रणकौशलका धनी देखिए पनि मानव सभ्यता र मानव कल्याणको हितमा मेल नखाने हुँदा तिनीहरू इतिहासका नकारात्मक पात्रहरू, तानाशाहहरू, युद्धपिपासु, आक्रमण तथा हिंसाप्रेमी एवं दमनकारीहरू साबित भए। इतिहासमा मानव कल्याण र इतिहासको हितमा काम गर्ने केही पात्रहरूलाई मानिसहरूले सकारात्मक रूपले सम्झिरहन्छन्। दासमोचन गर्ने वीर योद्धाहरू, देशको स्वतन्त्रता र मुक्तिको निम्ति लड्ने नेताहरू, प्रजातन्त्र र समाजवादको निम्ति आफूलाई समर्पण गर्ने अथेक अग्रदूत र सेनानीहरू सदा सदा आफ्नो देश र देशका सचेत जनताको मन र मस्तिष्कमा जीवित रहन्छन्। यसरी इतिहासमा मानिसले गरेका उपलब्धिहरू, सकारात्मक र नकारात्मक पात्रहरूको काम कारबाहीको जानकारी भएमा आजका घटनाहरूका जिम्मेवार व्यक्तिहरूले आआफ्नो सानो स्वार्थको निम्ति होइन, बरु व्यापक जनता र दीर्घकालीन हितलाई हेर्ने बाटो पहिल्याउने थिए। त्यही बाटोमा मानव समाजको भविष्य र व्यापक जनताको हित गर्नेछ। यसकारण इतिहासले अध्ययन अत्यन्त जरुरी हुन्छ। आज हाम्रो देश ठूलो अन्यलमा छ। बेलायतको 400 वर्ष पहिलेको, संयुक्त राज्य अमेरिकाको 250 वर्ष पहिलेको, फ्रान्सको 200 वर्ष र जर्मनीको 150 वर्ष पहिलेको स्थितिसँग नेपाललाई दाँच्न मिल्छ। त्यस्तै रुसको 100 वर्ष र चीनको 90 वर्ष पहिलेको स्थितिसँग नेपाललाई तुलना गर्नु आवश्यक छ। ती देशहरूले 200-300 वर्षको सङ्घर्षको अनुभवले प्राप्त गरेका उपलब्धिलाई नेपालका केही व्यक्तिले कम मेहनत तथा केही वर्षमै विदेशीको सहायताबाट प्राप्त गर्ने जमर्को गर्छन् वा आशा गर्छन्। विदेशीहरूको सहायताले मुक्त भएका देशहरू पछि फेरि विदेशीकै पन्जामा परेको र विदेशीकै अहोट पहोटमा फसेको पनि विश्व इतिहासमा यन्त्र त्यन्त्र भेटिन्छ। अरूको रगतले सिकेको अनुभव र आफ्नै देशको बलिदानले सिकेको अनुभवलाई एक ठाउँमा राखेर अध्ययन गर्दा आफ्नै अनुभव अझ बढी यथार्थ हुने गरेको छ। युग र इतिहासको बाटोमा उचित अध्ययनको अभावले नेपालको स्थिति र अन्धाको छामछुम साबित हुँदैछ। अँध्यारो बदली रातमा दिशा पत्ता नलगाई जङ्गल जति हिँडे पनि जसरी एउटै घेरामा घुमिरहन्छ, देशको स्थिति पनि झन्डै त्यस्तै अवरुद्ध छ, अगाडि बढ्न सकेन। किन? सत्तामा बस्ने र बसिरहेका व्यक्तिहरूले इतिहासबाट सिक्न चाहेनन्। त्यसैले इतिहासका ज्ञाताहरू र इतिहासका प्राध्यापकहरू समेत मुखदर्शक भएर आफूले दिन सक्ने योगदान दिन कन्जुसाइ गरिरहे। यसको एउटा ज्वलन्त उदाहरण हो, केही वर्ष पहिले संसद विघटन वा प्रतिगमनको 2.5 वर्षसम्म पनि यस्तो स्थितिमा कुन कुन देशको इतिहासले के कस्तो बाटो रोजेर देशको कुन बाटो रोज्नुपर्ने भन्नेबारे प्राज्ञिक छलफलमा इतिहासका विद्वानहरूले भाग लिएनन्। आफ्नो पद बढुवा, भविष्य, परिवार तथा पुरानो सम्बन्धलाई छोडेर तितो सत्य बोल्न मानेनन्। देश जहाँको त्यहीँ रह्यो। सरकारमा जान पाए प्रतिगमन सचिएको र सत्ताबाट दुधको झिँगा जस्तै फालिएमा वा गलहत्याइमा प्रतिगमन बाँकी रह्यो भन्ने खालका कुतर्कहरूमै बुद्धिजीवीहरू भनी टोपल्नेहरू अडिरहे। इतिहासका प्राध्यापकहरू पनि तटस्थ बसे। बोल्नुपर्ने समयमा नबोल्नु, सत्यको पक्ष नलिनु र असत्यको विरोध नगर्नु हो। देशमा सयौं र हजारौं इतिहासका विद्यार्थीहरू विद्यमान रहेको भए देश यस्तो मूकदर्शकको स्थितिमा रहनुपर्ने थिएन। यसकारण मैले भाइ बहिनीहरूलाई इतिहासको अध्ययनको महत्त्वमा जोड दिन चाहेको हुँ। साँच्चै भनौँ भने विश्वविद्यालयको कक्षामा तिमीहरूका विद्यार्थीहरूको कमी अनुभव गरिँदैछ। एउटा विश्वविद्यालयमा इतिहासको संकायको निम्ति वर्षका केही करोड जति खर्च हुन्छ। विद्यार्थी संख्याको न्यूनता हेर्दा ती सबै विद्यार्थीहरूलाई टाढाको देशमा छात्रवृत्ति दिएर अध्ययन गराउन पुग्दो रहेछ। तिमीहरूले शङ्का गर्नेछौ, पेसाको दृष्टिले इतिहासका विद्यार्थीहरूको कामको सम्भावित क्षेत्र साह्रै सीमित होला। त्यो पनि साँचो होइन। विद्यालय र महाविद्यालयहरूमा इतिहासका राम्रा शिक्षक र प्राध्यापकहरूको कमी मात्रै होइन, परराष्ट्र मन्त्रालय, प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन, पाठ्यपुस्तक प्रकाशन, पुरातत्व, विश्वविद्यालयका अनुसन्धानको क्षेत्र, नगर र जिल्ला विकासहरूमा तथा राष्ट्रिय सभा एवं सरकारका अन्य अनेकौं सल्लाहकार समितिहरूमा इतिहासका ज्ञाताहरूको खाँचो छ। रेडियो, टिभी र अन्य प्रचार माध्यमहरूमा पनि इतिहासविदहरूको खाँचो अनुभव हुँदैछ। अफ्रिका, ल्याटिन अमेरिका तथा एसियाकै कति देशहरूको बारेमा नेपाली भाषामा इतिहासहरू लेखिएका छैनन्। हरेक देशका बारेमा 5-10 जना इतिहासहरूको ज्ञाताहरूको आवश्यकता छ। इतिहासको कक्षामा न्यून विद्यार्थीहरू सङ्ख्याले हाम्रो देशमा आवश्यकता कहिले पुरा होला? आफ्नै देशको किराँतकालको इतिहासको अनुसन्धानमा आवश्यक जानकारहरूको अभाव महसुस गरिँदैछ। अनुसन्धानका यस्ता धेरै फाँटहरू खाली छन्, तर इतिहासहरूको अभावले आफ्नै देशको इतिहास अत्यन्त अनुसन्धान गर्न विदेशी लेखकहरूका पुस्तकहरू वा विदेशी विश्वविद्यालयहरूमा धाउने गर्छन्। इतिहास मानव जातिको अनुभवको सूची, ज्ञान र सार हो। त्यसैले आज बाटो देखाउँदै र भोलिको निम्ति बाटो तयार गर्न सहयोग पुर्याउँछ। साथै इतिहासलाई वीरहरूको कथाको रूपमा मात्रै हेरिने स्थिति बदल्न, इतिहासको भौतिकवादी व्याख्या गर्न पनि धेरै इतिहासका युवा विद्यार्थीहरू र शक्तिको खाँचो छ। म आशा गर्छु भाइ बहिनीहरूले यसमा अवश्य ध्यान पुर्याउनेछौ र आपसमा छलफल गर्नेछौ। मिश्रको पिरामिड, चीनको पर्खाल, संसारका विभिन्न देशका कला र संस्कृतिको स्मारकले हिजोको दास युगको पीडा र स्वर्ण युग सम्झाउने ती स्मारकहरूलाई आज मानव सभ्यताको धरोहरको रूपमा लिइँदैछ र संसारमा एक कुनामा मानिसहरू अर्को कुनामा गएर ती आचार्यहरूलाई आत्मसात गर्दैछन्। धन्यवाद। मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठीभित्र भूगोल पढ्ने भाइबहिनीलाई चिठी। भाइ राजु र बहिनी दिपा, पत्रमा तिमीहरूले भूगोल पढ्ने विद्यार्थीहरूको कमी र भूगोल पढेर काम नपाउने विद्यार्थीहरूमा हुने कुराकानीबारे पनि लेख्यौ। तिमीहरूको जिज्ञासा राम्रो हो, तर भूगोल आफै एउटा ठूलो र व्यापक विषय हो भन्नेबारे मैले बताइरहन नपर्ला। विज्ञहरू हाम्रो देशको दुर्गम क्षेत्र र त्यहाँका जनता अझै पछाडि परेका र गरिब हुनुका कारण देशको समान विकास हुन नसक्नु बताउँछन्। साथै जानकारहरू सरकार, प्रतिनिधि सभा, राष्ट्रिय सभा जस्ता नीति निर्माणको क्षेत्र वा योजना आयोगको भूगोलविद वा भूगोलवेत्ताको अभाव औँल्याउँछन्। अञ्चल र जिल्लाहरूको हावापानी, माटोको गुण, चट्टान र जनसङ्ख्याको स्थिति र स्वभाव, बाटाघाटा, उब्जनी, प्राकृतिक स्रोत र सो अनुसारको विकास निर्माणमा प्राथमिकता केलाई दिने व्यक्तिहरू नै भूगोलविद वा भूगोलवेत्ताहरू हुन्। तिनीहरूको संख्या नेपालमा साह्रै कम भएको र तिनीहरूको महत्त्व सत्तामा बस्ने पार्टीहरू र नेताहरूले नबुझ्नु हो भनी जानकारहरू बताउँछन्। त्यति मात्रै होइन, एउटा देशमाथि अर्को देशले आक्रमण गर्दा वा त्यस विरुद्ध रक्षा गर्दा पनि भूगोलको ज्ञाताहरूको ठूलो भूमिका रहन्छ। बेलायतले भारत वा नेपालमा आक्रमण गर्नुभन्दा पहिले धर्म प्रचारक, व्यापारी दूत, पर्यटक आदि इत्यादिको भेषमा धेरै धेरै अङ्ग्रेजहरू भारत र नेपाल पुगे। वर्षौं लगाएर तिनीहरूले ती देशहरूको प्राकृतिक र मानवीय स्थितिको अध्ययन गरे, शुभ लाभको अध्ययन गरे, स्थानीय ठूलाबडा टाउकेहरूलाई किने, राजनैतिक, आर्थिक, सामाजिक र सैन्य महत्त्वका सूचनाहरू प्राप्त गरे, गृह कलह चर्काए अनि भारत र नेपालमा आक्रमण गरे। त्यस्तै आफ्नै देशको रक्षा गर्न पनि भूगोलको ज्ञानको धेरै महत्त्व हुन्छ भनिन्छ। चीनको मुक्ति आन्दोलनमा चिनिया जनतालाई हराउन संयुक्त राज्य अमेरिका, फ्रान्स, जर्मन, जापान, बेलायत आदि विभिन्न देशका साम्राज्यवादी रणविदहरू लागेका थिए। तर चिनिया जनताका महान नेता माओ सेतुङ र अन्य चिनिया नेताहरूको भूगोलको ज्ञान र रणकौशलको कारण सबै देशका साम्राज्यवादी हमलाहरू पराजित भए। तिनीहरूका सबै बुद्धि र ज्ञान माटामा मिले। सन् 1954मा भियतनाममा फ्रान्सेली आक्रमणकारीहरू डियन बियन फ्यू भन्ने ठाउँमा पराजित भए। 1970को दशकमा अमेरिकी साम्राज्यवाद भियतनाम र हिन्द चीनबाट भाग्न बाध्य भयो।
नेपालको 10-12 वर्षको माओवादी विद्रोह भड्किनु तथा लामो अवधिसम्म देशले गृहयुद्धको स्थिति बेहोर्नुको कारण सत्तामा बस्ने पार्टीहरू र तिनीहरूका नेताहरू, सिंहदरबार र सदरमुकामहरूमा बस्ने कर्मचारीहरूको भूगोलको अज्ञानता र ती ठाउँहरूमा जनताको स्थिति, विकासको सम्भावना र इच्छा आकांक्षालाई नबुझ्नु हो वा बुझ पचाएर काम गर्नु हो। त्यहाँ पनि राजनैतिक नेतृत्व र माथिल्ला एवं स्थानीय कर्मचारी तन्त्र र प्रशासनमा भूगोलविदहरूकै अभाव खट्किन्छ। डोल्पा र हुम्ला जस्ता सडक नपुगेका जिल्लाहरूमा 30-40 वर्षदेखि त्यहाँको हावापानी अनुसारको बाली, वनस्पति, पशुपालन र खाद्यान्नमा आत्मनिर्भर बनाउने बारे चिन्ता नै नगरी पिजडाको चरालाई दाना दिएछ र महँगो पेट्रोल खर्च गर्दै हवाईजहाजबाट अन्न ओसार्दै खुवाउने नीति लियो। ती योजनाहरूका वा नीति निर्माताहरू आफै व्यापारी र जाली फटाहरूबाट ठगिएका थिए वा तिनीहरू आफै त्यसको हिस्सेदार थिए, खोजबिनकै विषय छ एउटा जिल्लाको निम्ति। एउटा जिल्लाको निम्ति तोकिएको चामल र गहुँ त्यहाँ आवश्यक अन्य दुर्गम जिल्लामा पुग्दैन। बरु ती खाद्यान्न ढुवानी गर्ने ठेकेदारहरू र सम्बन्धित कार्यालयका हाकिमहरू मिलेर अन्यन्त्रै बेचेर खान्छन् र ढुवानी भाडा पनि खान्छन्। वर्षको करोडौं करोड रुपियाँ दुर्गम क्षेत्रको शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, फलफुल खेती आदिको सहयोग र राहतको निम्ति छुट्याएका सामान र बजेट आधाभन्दा बढी बाटोमै चुहिँदै आएका छन्। त्यसकारण ठुल्ठुलो स्वरले दुर्गम जिल्लाको वकालत गर्ने ठुलाबडा व्यक्तिहरू नै संलग्न भएका देखिन्छन्। निरन्तर खाद्यान्न ढुवानीमा त्यतिको खर्च गर्नुभन्दा ती ठाउँहरूकै हावापानी अनुसारको बालीनानीको विकासको निम्ति भूगोलविद, वैज्ञानिकहरू, वनस्पति वैज्ञानिकहरू र कृषि विशेषज्ञहरू पठाएर नयाँ बन्दोबस्त गर्न लगाएको भए केही वर्षभित्र चरालाई दाना दिएछ र हवाईजहाजको महँगो ढुवानी खर्च बेहोरेर बिचैमा हुने चुहावट देशले भोग्नुपर्ने थिएन। जिल्ला जिल्लाको भूबनौट अनुसार बन्दोबस्त गर्न जान्ने भूगोलविदहरूको अभावले देशको क्षेत्रीय विकास र समान विकास हुन नसकेको प्रष्ट छ। यस्तो खाँचो पर्दा विशेषज्ञहरूको अभाव नीति निर्माणका क्षेत्रहरूमा मात्रै होइन, विश्वविद्यालय, महाविद्यालय, विद्यालयहरू र प्राज्ञिक क्षेत्रमा पनि खट्केकै विषय हो। यसकारण भाइ बहिनीहरूले भूगोलको ज्ञान र भूगोलवेत्ताहरूको महत्त्वबारे चर्चा गरी देशलाई खाँचो परेको श्रम शक्ति तयार गर्ने काममा सघाउने विश्वास गर्दछु। नेपालको पूर्व, पश्चिम र दक्षिण सीमा भारतसँग जोडिएको छ। तिनैतिर भारतसँग हाम्रो सिमाना विवाद छ। हाम्रा कति सर्वे सम्बन्धी कर्मचारीहरू भारतबाटै तालिम प्राप्त छन् र तिनीहरू भारतीय दृष्टिकोणबाट समेत प्रभावित छन्। यसकारण नेपाल भारत सीमामा 60-70 ठाउँमा भारतबाट थिचोमिचो भएको नेपाली जनता अनुभव गर्दैछन्। कति मन्त्रालयका सचिवहरू र विभागीय स्तरका निर्देशकहरू समेत भारतको प्रभावमा छन्। वन, सिँचाइ, सीमा, जलस्रोत जस्ता विषयका हाम्रा जानकारी कर्मचारीहरू र भूगोलको ज्ञानको अभावले र ठूलो क्षेत्रको प्रभावले वा लोभमा परेर सीमा निर्धारणबारे नेपालबाट बगेका नदीहरू भारतीय पक्षले एकतर्फी बाँध बाँधेर नेपालका हजारौं हजार एकड भूमि जलमग्न हुने, हजारौं जनता विस्थापित हुने देख्दा देख्दै पनि समयमै कारवाही उठाउँदैन। जनता कराएपछि बल्ल बिउजने काम गर्छन्। कर्मचारीले यसको दोष भारतको अगाडि झुक्ने नेता र मन्त्रीहरूलाई दिन्छन् भने तिनीहरू कर्मचारीलाई। देशको सीमा जोगाउन समेत भूगोलविद र भूगोलका ज्ञाताहरू चाहिने हुँदा हामीलाई हजारौं हजार भूगोलका विद्यार्थीहरूको खाँचो छ। भूगोलको ज्ञाता वा भूगोलविदको सीमा र सीमाका सिद्धान्तहरू र इतिहासको जानकारी राखेर धेरै धेरै रगत बगाई कोरेका सीमा रेखालाई ज्ञान र बुद्धिले जोगाउँछन्। धन्यवाद। मार्गनिर्देशनबारे भाइबहिनीलाई चिठीभित्र जलस्रोत सम्बन्धी भाइबहिनीलाई चिठी। भूगोलविदहरूको कमी भए जस्तै जलस्रोतविद र भूगर्भशास्त्रीहरूको अभाव पनि देशमा त्यत्तिकै अनुभव गरिएको कुरा हो। हाम्रो देशलाई जलस्रोतमा धनी भनिन्छ, तर आजसम्म देशको 30% जनताले मात्रै खानेपानी र विद्युत उपभोग गर्न पाइरहेका छन्। साथै विदेशी पुँजीले खिम्ती र मर्स्याङ्दी जस्ता ठूला विद्युत योजनाबाट सयौं मेगावाट जलविद्युत उत्पादन गर्दैछन्, तर बरोबर विद्युत वितरण बन्द भइरहन्छ। बिजुलीको महसुल बढ्दैछ। चीन, श्रीलङ्का, भुटान मात्र होइन, भारतमा भन्दा पनि हाम्रो देशमा बिजुली महँगो छ। जलस्रोतको धनी देशमा डिजेलले उत्पादन गरेको बिजुली भन्दा जलस्रोतले उत्पादन गरेको बिजुली किन महँगो हुन्छ र जलविद्युतको उत्पादन हुँदै गए पनि नेपालमा विद्युतको कमी किन अनुभव हुँदैछ भन्ने प्रश्न तत्कारो छ। कम लागतमा बिजुली उत्पादन हुने ठाउँमा विदेशी पुँजीलाई लगानी गर्न दिने र बढी पुँजी लगानी हुने ठाउँमा नेपालले लगानी गरेको हुँदा बिजुली उत्पादनको मूल्य बढ्नु स्वाभाविक छ। निकै सस्ता लागतमा 4000 मेगावाट बिजुली उत्पादन गर्न सकिने माथिल्लो कर्णाली जस्तो आयोजना 300 मेगावाट मात्र उत्पादन गरी भारत लैजान भारतीय कम्पनीलाई दिएको छ। विदेशी ऋण लिई लगानी गर्दा विदेशी सल्लाहकार र प्राविधिकहरूलाई नेपालीलाई भन्दा 10-20 दोब्बर कमिसन र पारिश्रमिक दिनु पर्दा पनि बिजुलीको मूल्य बढ्छ। त्यस्तै उच्च ब्याजमा डलर ऋण लिई डलरमै ब्याज तिर्दा बिजुलीको मूल्य मात्रै बढ्ने होइन, देश नै विदेशी ऋणको पासोमा पर्दैछ। त्यस्तै नेपालका सीमाहरूमा एक रातमा 10 पटक निप्ने डिजेलले उत्पादन गरेको भारतको महँगो बिजुली भित्र्याएर नेपालको सस्तो जलविद्युत भारतलाई आपूर्ति गर्दै आएको छ। भारतसँग लिनुपर्ने करोडौं करोड विद्युत महसुल नेपालले असुल गर्न सकेको छैन। नेपाललाई अप्ठ्यारोमा पार्न यस्ता कुरालाई समेत विद्युत प्राधिकरण र जलस्रोत र ऊर्जा मन्त्रालयले नेपाली जनतालाई लुकाउँदै आएको छ। त्यति मात्रै होइन, नेपालकै नदीहरूबाट भारतका अन्यन्त्र ठुल्ठुला भूभाग सिँचाइ भई उत्पादनमा धेरै ठूलो वृद्धि हुँदैछ भने कोशी, गण्डक, महाकाली र टनकपुर जस्ता असमान सन्धिहरूका कारण नेपाली भूमि सिँचाइ नभई बन्जर छ। नेपालमा नदी नाला र नहरहरूको सबै साँचो भारतको हातमा छ। जस्तै लक्ष्मणपुर बाँध, रसियालपुर, खुर्दलोटन बाँध, कोइलाबाँस आदि ठाउँ र जिल्लाका सीमाहरूमा भारतले एकतर्फी बाँधहरू बनाएको हुँदा नेपालतर्फका हजारौं हेक्टर जमिन डुबान क्षेत्रमा परिणत हुने तथा वर्षाको बेला हाम्रो सबै भूभाग बाढीको चपेटामा पर्ने गर्छ र सुक्खायाममा हामीसँग पानी हुँदैन। कोशी बाँधमा भारतले नेपालतर्फको नहर नखोल्दा त्यस क्षेत्रका हजारौं हजार बिघा भूमिको धान खेती सुक्ने गरेको छ। नेपालका देशभक्तहरू र राजनैतिक पार्टीहरूले भारतको त्यस मिछा प्रवृत्तिको विरोध गर्दै अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत बनेका भारतीय बाँधहरू भत्काउन आवाज उठाए। तिनीहरूले सदन र सडकमा आवाज उठाए तथा संसदको परराष्ट्र तथा मानवाधिकार समितिले पनि ती बाँधहरू भत्काउनुपर्ने निर्णय संसदमा प्रस्तुत गर्यो। तर भारतीय माथिल्ला कर्मचारीहरू र प्राविधिकहरू भने नेपालमा जतिसुकै ठूलो बाढी आए पनि नेपालको भूभाग नडुब्ने असत्य कुरा अगाडि सार्छन्। तिनीहरू भारतमा बनेका नेपालका मुख्य मुख्य नदी नालाहरूको नमुनाहरू अथवा हाइड्रोल्याबबाट जानेका कुराहरू बताउँछन्। नेपालका नदी नालाहरूमा के कति पानी पर्दा कुन कुन नदीले कहाँ के कति क्षति पुर्याउँछ भन्ने अध्ययन गर्ने जलस्रोत सम्बन्धी ठूलो प्रयोगशाला वा हाइड्रोल्याब नेपालमा बनेको छैन। कोशी, नारायणी, कर्णाली वा अन्य ठूला ठूला नदी नालाहरूको बाढीको क्षतिको अनुमान गर्न नेपाल सरकारले जर्मनीमा बनेका नेपाल सम्बन्धी हाइड्रोल्याब वा भारतमा बनेका हाइड्रोल्याबको सल्लाहमा भर पर्नुपर्ने स्थिति छ। त्यसमा पनि भारतमा भएका दुई हाइड्रोल्याबमध्ये एउटा आफ्नो रक्षा सम्बन्धी भनी विदेशीलाई देखाइँदैन भने नेपाललाई देखाउने ल्याब कति सही छ त्यो नेपालीलाई थाहा छैन। त्यस्तै जर्मनीमा रहेको हाइड्रोल्याब हेरेर फर्किने एकजना व्यक्ति बराबर एक पटकमा 3-4 लाख रुपियाँ खर्च लाग्छ। यसो हेर्दा नेपालको ढुकुटीको साँचो विदेशमा छ भनेरमा फरक पर्दैन। नेपालमा धेरै धेरै जलस्रोत मन्त्रीहरू बनिसकेका छन्, तर तिनीहरू कसैले पनि नेपालमा हाइड्रोल्याब बनाउने काम गरेनन्। आजसम्मका सबै सरकारहरू, पञ्चायत बेलाका सरकारहरू, नेपाली काङ्ग्रेसका भट्टराई, गिर्जा वा देउबा तथा एमालेका 9 महिनाको मनमोहन अधिकारी सरकार, माओवादी वा अनेक संयुक्त सरकारहरूले समेत यसबारे ध्यान नदिँदा हरेक संवेदनशील नेपालीहरूको चित्त दुख्नु स्वाभाविक हो। ती सरकारहरू र नेताहरूप्रति संवेदनशील जनताको आक्रोश देखिनु पनि उत्तिकै स्वाभाविक छ। त्यति मात्रै होइन, हिजो नेपालमा 2-3 जना मात्रै इन्जिनियरहरू हुँदा वा जलस्रोतविदहरू नहुँदा वा साह्रै कम हुँदा भारतले जुन जुन खेसा लिएर आउँथ्यो त्यही त्यही कागजमा नेपाली प्रतिनिधिहरूले हस्ताक्षर गर्थे र बाटोघाटोको अभावको बेला नेपाली प्राविधिक र कर्मचारीहरूलाई आफ्नो देशका नदीनालाहरूबारे राम्रो जानकारी थिएन। नेपाल हरेक सन्धि सम्झौतामा ठगिँदै गयो। आज पनि नेपालमा जलस्रोतविदहरूको कमी छ। नेपालका नदीनालाहरू हरेक महिना मौसमको पानीको मात्रा, प्रवाह वा तलमाथिका सबै तथ्याङ्क भारतलाई थाहा हुन्छ, तर नेपालको सरकारलाई थाहा हुँदैन। साथै सन् 2025 सम्ममा भारतको जनसङ्ख्या दोब्बर हुने अनुमान छ। जनसङ्ख्या अनुसार खाद्यान्न उत्पादन बढाउनु जरुरी छ र त्यसको निम्ति सिँचाइ र पानी प्राथमिक वस्तु। सन् 2012 सम्ममा नेपालका सबै नदीनालाहरू भारतको हातमा लिने भारतीय पक्षको सोचबारे व्यापक चर्चा त्यतिबेला सबैले सुनेकै हो। भारतमा बग्ने सबै नदीहरूको पानीमध्ये 40% पानी नेपालबाट बग्ने नदीहरूको हो। यसकारण नेपालको बाढीको पानी समेत विभिन्न नहर र बन्दोबस्त मार्फत दक्षिण भारतसम्म पुर्याउने भारतको योजना छ। तर अन्तर्राष्ट्रिय नियमअनुसार माथिल्लो भाग र तल्लो भागका अधिकांश भागहरूबारे ध्यान दिन अत्यावश्यक छ। संयुक्त राज्य अमेरिका, क्यानाडा, ब्राजिल र पाराग्वे भन्ने देशहरूबीचको पानी बाँडफाँडको सन्धि सम्झौताको पनि जानकारी आवश्यक छ। ती देशहरूको सन्धि सम्झौतामा संयुक्त राज्य अमेरिका र ब्राजिलले क्रमशः क्यानाडा र पाराग्वेलाई अत्यन्त ठूलो रकम हरेक वर्ष दिने गर्छ। नेपालबाट भारतमा बग्ने पानीको सिँचाइबाट हुने कृषि उत्पादनमा वृद्धि वा जलविद्युतबाट हुने आम्दानीको केही भाग नेपालले पनि पाउनुपर्ने आवाज केही वर्षदेखि उठ्दै आएको छ त। तर नेपालका सरकारहरू असहाय देखिन्छन् भने भारतको मिचा नीति झन्झन आक्रमण हुँदैछ। माथिका सबै कुराहरूले नेपाल जलस्रोतले सम्पन्न देश भएर पनि जलस्रोतविदहरूको कमीका कारणले जलस्रोतबाट हुने अनेक फाइदाहरू लिन सकिएको छैन भन्ने हुन्छ। जल यातायातको सम्भावना, मत्स्य पालन आदि विषय पनि यथावत छन्। यसकारण देशको यस्तो महत्त्वपूर्ण स्रोतको उपयोगका निम्ति पनि हजारौँ हजार भाइ बहिनीहरूले जलस्रोतबारे अध्ययनमा आफ्नो ध्यान पुर्याउनु पर्ने देखिन्छ। धन्यवाद।